ल सुरु गरौँ। नुन जुङ्गिँदा यी रहेको हुनु। यो यता ध्यान दिनु होला। अब छिनेङ दोइगो इसुमल त्यो नाथा निन्दा भन्यो। छिनेङ दोइदा भनेको सञ्चालन हुनु, सञ्चालित हुनु। छिनेङ दोइदा भनेको निरन्तर हुनु, निरन्तर भइरहँदाखेरि यो जुङ्गिँदा प्रयोग हुन्छ, नुन जुङ्गिँदा। यहाँ भन्छ अब छिगोम अहिले ट्रकमा छिफुमल सामानलाई सिद्नन जुङ्गिमिदा लोड गरिरहेको छ अथवा लोड भइरहेको छ, लोडमा निरन्तर छ। फान्जाङ निमुन क्याप्टेनज्यू चाहिँ छिगोम अहिले साजाङनिमग्वा साउजीसँग इयागिरिल कुराकानी नानुनुन जुङ्गियो बाँडिरहनु भएको छ, बाँडिरहेको समय हो। कुराकानी निरन्तर बाँडिरहनु भएको छ। थोमेनुल फोमेन्स डिजाइन हेर्दै छागप सुनसरुल कामको क्रमलाई वागिनानुन जुङ्गिनीका चेक जाँच गर्ने अवस्था भएकोले समय चलिरहेकोले छामसीमान खिदारिया छुसे एकैछिन पर्खिदिनुहोस्। बेङसावा हमके सायङाल्ते मेङसा जुङ्गिदाई खुसङ्गुरो सायङदा। अब नाउनसँग हुँदाखेरि चाहिँ नाउन प्लस जुङ्गिदा हुन्छ। अब खिगेगा छाक्तोङ जुङ्गिल्ते मेसिन चलिरहँदाखेरि छननुल कुजी मास्यो पावर स्विच अफ नगर्नुस्। यी रहँदा भन्ने अर्थ लाग्यो यहाँ नाउनसँग जुन जुङ। आलमाजुन गसुल खोल्ला फोगिवा खाची मुन्जाङ्गुल वानसँग आसेयो। ठिक मिल्ने कुरा छानी उदाहरणसँग सँगै सेन्टेन्सलाई पुरा गर्नुहोस्। खुल्ला खोल्नु, समाधान गर्नु, छोइदा कस्नु, खाजेउदा लिएर आउनु, खोजाङादा प्याकिङ गर्नु, हुने आधा पाटपुर्जा खोल्नु। फोगी उदाहरणमा सेङसानदेन उत्पादित छेपोमोल सामानलाई छुरा आरेको पठाउन भनेर ढुवानी गर्न भनेर छिगोम अहिले खोजाङ आनन्द जोगिमिदा प्याकिङ गरिरहेको छ, प्याकिङ चलिरहेको छ।
छोरिबी छालमोत्थयस फिटिङ गलत भएर 지금 제품을 अहिले सामानलाई के भन्नु पर्यो? छोइहानुन जुङिमिदा होइन, छोरी गलत भएर अहिले सामानलाई पहिला खुने आनुन जुङिमिदा पाट पूर्जा खोलिँदैछ। फिटिङ गलत भएपछि पहिला खोल्न परेको परेन कि झन् कस्ने? 지금 स्पेनहरू नथरुल थानथानागे अहिले पानाद्वारा नटलाई थानथानागे उचित तरिकाले बलियरी छोइनुन जुङिमिदा कसिरहिएको छ। खोजाङनान छेफोमल सुरी हारेको बिग्रिएको सामानलाई मर्मत गर्न भनेर इल्छा ड्राइभरो माइनस पेचकसद्वारा नासा मोसुल पेच किल्लालाई यो इल्चा ड्राइभर भनेको माइनस प्लस माइनस ड्राइभरो नासा मसुल पेचकसद्वारा पेच किल्लालाई फुलको सुविधा खोलिँदैछ। मर्मत गर्नलाई पहिला खोल्न पर्यो। छोरीपाल फुफमोल छाङ्गो यस फिटिङ गरिनेवाला पाट पूर्जालाई गोदामबाट आजे ओनुन्जुङिमिदा लिएर आइरहेको छ, लिएर आइरहेको छ। नुन्जुङ अहिले काम चलिरहेको अवस्था प्रेजेन्टलाई बताउनु। खोजाङनान भनेके बिग्रेको, छेफोम सामान, सुरी हारेको मर्मत गर्न भनेर इल्चा माइनस ड्राइभरो पेचकसद्वारा नासा मसुल पेच किल्लालाई फुलजुङइमिदा नै फुल्नुन्जुङइमिदा। यो रियल पनि हट्यो यहाँबाट, फुनुन्जुङइमिदा त्यो भयो है राइट एन्सर। ल आलमाजुन गसुल खोल्ला थेवार वासँग आस्यो ठिक मिल्ने कुरालाई छानी समाजलाई पुरा गर्नुहोस्। फुल्लिवादा छुट्याउनु, छेउछे आधा परिवर्तन गर्नु, वागिनादा चेक जाँच गर्नु, छमगमादा निरीक्षण गर्नु।
지금 뭐 하고 있어요? अहिले के गर्दै हुनुहुन्छ? 부품을 조립하려고 पार्ट पूर्जालाई फिट गर्न भनेर थोमेनोल डिजाइनलाई 확인하고 있어요. अथवा 확인하는 중입니다. 확인하는 중입니다 भन्नु पर्यो। चेक गरिरहेको अवस्था हो, चेक गर्दैछु। 지금 작업을 시작할 수 있어요? अहिले काम सुरु गर्न सकिन्छ? अनि 기계가 작동하지 않아서 मेसिन अपरेट नभएर 기계를 मेसिनलाई 점검하는 중이에요. निरीक्षण गरिरहेको अवस्था हो। 점검하는 중입니다. निरीक्षण गरिरहेको अवस्था हो, निरीक्षण गर्दैछन्। 이 드라이버들은 왜 이렇게 있어요? यो पेचकसहरू किन यसरी छन्? 지금 마모된 드라이버들은 अहिले मामोदैन भनेको खिएका, काम नलाग्ने, के गरिने? 교체하는 중이에요. 중입니다. ठ्याक्कै उस्तै परिवर्तन गर्नु होइन, यो खेउचे आधा भनेको सट्टीपट्टि गर्नु भनेको, सट्टीपट्टि गर्नु, पुरानो दिनु नयाँ लिनु। कुनै कुनै भाँडावालाहरू भाँडा बेच्दै आयो भने थोत्रा भाँडा दिनुहोस् नयाँ भाँडा लैजानुहोस् भन्छ नि, त्यही भनेको। खोजाङनान खिगे बिग्रेको मेसिनको 부품은 도착했어요. पार्ट पूर्जा पुगे ने यस आक्का 도착해서 अघि आइपुगेर 지금 अहिले 부품을 पार्ट पूर्जालाई खुगिए तारा साइज अनुसार 분류하는 중입니다. 분류하는 중입니다 अथवा 중이에요. यसरी यसलाई बनाउनु पर्यो।
지금 무슨 작업을 하고 있어요?
지금 무슨 작업을 하고 있어요? अहिले के काम गरिरहेको हुनुहुन्छ? के काम गर्दै हुनुहुन्छ?
나사못을 조이는 중입니다.
나사못을 조이는 중입니다. पेच किल्लालाई कस्ने अवस्था हो, कसिरहेका छौँ।
방금 조립이 끝났는데
방금 조립이 끝났는데 भर्खरै फिटिङ सिद्धिएकोले हो।
이 부분이 단단하게 고정이 안 되어 있어서요.
이 부분이 यो भाग
여기는 공간이
단단하게 बेसरी खोजङ्गी अन्त 있어서요. फिटिङ नभएको भएर हो। यो भाग राम्रोसँग नकसिएकोले हो।
좁아서 자석식 드라이버로 조립해야 될 거예요.
여기는 공간이 좁아서 यहाँ चाहिँ ठाउँ साँघुरो भएर 자석식 드라이버로 조립해야 될 거예요. 자석식 पेचकसद्वारा, अटोमेटिक पेचकसद्वारा, चुम्बकीय पेचकसद्वारा 조립해야 될 거예요. फिटिङ गर्नुपर्नेछ।
한 손으로 나사와 드라이버를 다룰 수 있어서
한 손으로 एक हातद्वारा नासावा पेचकिल्ला र पेच र ड्राइभरल पेचकसलाई 다룰 수 있어서 समात्न सक्ने भएर
좁은 곳에 있는 나사를 쉽게 조일 수 있어요.
좁은 곳에 있는 साँघुरो ठाउँमा भएको नासालाई पेचलाई 쉽게 조일 수 있어요. सजिलै कस्न सकिन्छ।
공구함에 있으니까 그걸로 작업해 보세요.
공구함에 있으니까 टुल बक्समा भएकोले 그걸로 작업해 보세요. त्यहीद्वारा काम गरी हेर्नुहोस्।
네, 자석식 드라이버로 다시 조립해 보겠습니다.
네, हजुर, 자석식 드라이버로 चुम्बकीय पेचकसद्वारा 다시 조립해 보겠습니다. पुनः फिटिङ गरी हेर्नेछु।
아, 그리고 작업할 때 이물질을 자주 제거해 주세요. 자석에 금속 이물질이 쉽게 붙어요.
그리고 र 작업할 때 काम गर्दाखेरि 이물질이 자주 제거해 주세요. बाह्य पदार्थ प्राय हटाउने गर्नुहोस्। 자석의 금속 이물질이 चुम्बकमा धातुका बाह्य पदार्थ 쉽게 붙어요. सजिलै टाँसिन्छन्। 대답해 봐요. जवाब दिएर। 아궁씨는 지금 무엇을 하고 있어요? 아궁씨 अहिले के गर्दैछ? 나사 못을 조이는 중입니다. नासा पेचकिल्ला कसिरहेको छ। 왜 자석식 드라이버를 사용해야 돼요? किन चुम्बकीय पेचकस प्रयोग गर्नुपर्छ? 한 손으로 나사와 드라이버를 다룰 수 있어서 좁은 곳에 있는 나사를 쉽게 조일 수 있어요. 그래서 자석식 드라이버를 사용해야 돼요. एउटै साँघुरो ठाउँमा एउटै हातद्वारा काम गर्न सक्ने भएकाले चुम्बकीय पेचकस प्रयोग गर्नुपर्छ। यसलाई भनिन्छ, के भनिन्छ यसलाई? 공구대 tool board. ल, 제시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएका अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। छागप खोङ्गोरुल 정리하다 कामका औजारलाई व्यवस्थापन गर्नु। खोङ्गो सांथेरुल 확인하다 औजारको अवस्था चेक जाँच गर्नु। मुसुन छागबुल आगो 있어요? कुन काम गर्दै हुनुहुन्छ? 지금 작업 공구를 정리하는 중입니다. अहिले कामका औजारलाई व्यवस्थापन गर्दैछु। नुन्जुङ दैछु। 작업 공구를 정리하면서 कामका औजारलाई व्यवस्थापन गर्दै 공구 상태를 확인하세요. औजारको अवस्था चेक गर्नुहोस्। त्यस्तै मुसुन 작업을 하고 있어요? कुन काम गर्दै हुनुहुन्छ? 지금 अहिले 도면을 확인하는 중입니다. Design check गर्दैछु। अनि त्यस्तै 도면을 확인하면서 design check गर्दै 필요한 부품을 적어 놓으세요. आवश्यक परेका पाटपूर्जालाई लेखिराख्नुहोस्। म्यान्स म्यान्स दै लाई फेरि यहाँ सम्झाइदियो। 유용한 표현마 지금 통화 괜찮으세요? अहिले फोनमा कुराकानी गर्न सक्छु? तपाईँ फ्री हुनुहुन्छ नि? के मलाई एकछिन समय दिन सक्नुहुन्छ? सर बिजी त हुनुहुन्न नि भनेको। 지금 अहिले 통화 phone संवाद 괜찮으세요? ठिकै हुनुहुन्छ भनेको फोन गरेर उताबाट उठाइसकेपछि के म तपाईसँग कुरा गर्न सक्छु? Are you free भनेर भनेको। ल भन्ज्याङनिम क्याप्टेनजी हो, 지금 통화 괜찮으세요? के म तपाईसँग कुरा गर्न सक्छु? Are you free? ने 괜찮아요? हजुर ठिकै छ। मुसुन 일 있어요? के कामले हो? के काम छ भन्नुहोस् भन्नुहोस् भनेको अरे फेरि के काम छ भने। ल छङ्गो वा मुनुवामा, मुनुवा वा छङ्गोमा संस्कार र जानकारीमा 한국의 자동차 산업, कोरियाको auto car industry, automobile industry पनि भनिन्छ यसलाई। कोरियाका गाडी उद्योग। ल सुरु गरौँ। बातचित अलि धेरै भयो कि गफ। 자동차 산업은 auto car industry चाहिँ, कार उद्योग चाहिँ 한국의 कोरियाको 주요 मुख्य 성장 विकास विकसित 동력 शक्ति 산업의 उद्योगको 하나입니다. एउटा हो। कोरियाले कसरी विकास गर्यो त भन्ने एन्सर मध्येको एउटा एन्सर हो अटो कार इन्डस्ट्रीमा विकास गर्यो भन्ने अर्थ लाग्यो। कोरियाको विकासमा महत्त्वपूर्ण योगदान कुन कुन इन्डस्ट्रीको छ भनेर कसैले सोध्यो भने त्यसमा एउटा इन्डस्ट्री कुन हो? अटो कार इन्डस्ट्री पनि एउटा कोरियाको विकासको, कोरियाको उन्नतिको एउटा अंश त्यो पनि हो भन्ने कुरो बुझायो। 한국은 कोरिया चाहिँ सुछुरी निर्यात देशबाट बाहिर पठाउने सामान छुङसिमुरो केन्द्रित गरी निर्यातलाई केन्द्रित गरी अथवा केन्द्रितद्वारा केन्द्रितको रूपमा 자동차 산업을 अटोकार इन्डस्ट्रीलाई 꾸준히 लगातार 발전시켜 विकास गरी 2023년 2023 वर्ष 기준 मापदण्डमा 세계 विश्वको 5위의 자동차 생산국이 되었습니다. पाँचौं स्थानको अटोकार उत्पादन राष्ट्र भएको थियो। अटोकारलाई कारलाई देश बाहिर बेच्ने क्रममा, देश बाहिर निर्यात गर्ने क्रममा अटोकार कम्पनीलाई अथवा उद्योगलाई लगातार विकास गर्दै 2023 सालमा आजभन्दा 2 वर्ष पहिलाको मापदण्ड हेर्ने हो भने, आधारलाई हेर्ने हो भने विश्वको पाँचौं नम्बरको अटोकार उत्पादन कारलाई उत्पादन गर्ने राष्ट्र बनेको थियो। पाँचौं नम्बरमा कोरियालाई कार उत्पादनमा कार बनाउने देशमा गनिन्छ भन्ने कुरा आयो। 2023년 세계 자동차 시장에 2023 वर्षको विश्वको अटोकारको बजारको 점유율을 보면 तथ्याङ्कलाई हेर्ने हो भने 일본이 जापानले 29.1% 29.1%ले इल्वी पहिलो स्थान, जापान फर्स्ट रहेछ 2023 मा कार उत्पादन गर्ने देशमा। युरोप 24.9% द्वारा इवी दोस्रो स्थान, युरोप दोस्रो स्थान, सामैनन तेस्रो स्थान चाहिँ सिप सिल्चम खुफ्रोरो फ्रोई 중국이며 चाइना थियो र थर्डमा चाइना थियो र 점유율 तथ्याङ्कित मात्रामा फाल्चम ओ फ्रोए हाङ्गुक 8.5% को कोरिया चाहिँ सिप ओचम ई फ्रोइन मिगुके 15.2% को अमेरिकासँग जोडी 5위를 차지하였습니다. पाँचौं स्थान ओगटेको थियो। ल यहाँ कति घुमाएर भनेछ यहाँ कुरा, आफूलाई पछाडि पारेन, यहाँ आफूलाई यहाँ चौथा ल्याएर फेरि हुन त हामी पाँचौं हौँ भन्नु, फेरि हामी हुन त 8.5% हौँ, तर 15.2 ल्याउने अमेरिकाको पछाडि त छौँ नि भन्नलाई। कुरो बुझ्नु भयो नि यहाँ?
ल हेर्नुहोस् कोरिया। अब यो छ न त जम्मा 8.5 हो, 8.5 भने पनि के रहेछ त भन्दा पाँचौं स्थानमा रहेछ कि। छन त जम्मा 30-32 सिट छ, तर नेपालको त तेस्रो दल हो नि भन्छ नि माओवादीले, त्यस्तै भनेको रासोपाले त्यही भन्छ, जम्मा 20-22 सिट हो तर चौथो त पार्टी हो नि भने जस्तै कुरा भयो। तर यसलाई हामीले कसरी हेर्नु पर्यो त भन्दा कोरियालाई, कोरिया आजभन्दा 80 वर्ष पहिला त विश्वको गरिब हो नि त, विश्वको सबभन्दा गरिब, छिटो प्रगतिमा त आयो नि त। यी देशहरू त पहिल्यैदेखि बनिरहेका देशहरू, तर पनि पाँचौं स्थानमा छ अरे गाडी बेच्ने कम्पनीहरूमा। ल 한국의 कोरियाको 주요 자동차 회사들은 मुख्य अटोकार कम्पनीहरू चाहिँ अब कार उत्पादन गर्ने कम्पनी, अहिलेसम्म कार उत्पादन गर्ने देशमा गइएको थियो, अब कोरियाभित्रका कम्पनीहरू अरे ग्लोबल 경쟁력을 विश्वव्यापी प्रतिस्पर्धालाई फाताङ्गो आधारमा माध्यमद्वारा 현재 वर्तमानमा 세계 विश्व 시장에서 बजारमा 선도적인 उपलब्धिमुखी सन्तोषजनक 역할을 하고 있습니다. भूमिका निभाइरहेका छन्। यखाल यो भूमिका 한국에는 कोरियामा चाहिँ 현대 자동차 हुन्डाई अटोकार, 현대 भनेके 현 भनेके वर्तमान, अनि दे भनेके लार्ज, गाडी गन्दा पनि देमा गनिन्छ, ठुलो, वर्तमानकै लार्ज भनेको अरे के 현대को नाम हुन्डाई भन्छौँ हामीले यहाँ। किया 자동차, किया अटोकार, यो गाडीका नामहरू के अरे कम्पनीका नामहरू हो नि, यी कम आएका जति सबै कम्पनीका के भए नाम भयो। केजिएम अनि हाङ्गुक जिएम, लुनो कोरिया, दुङ, यहाँदेखि यहाँसम्मका सबै गाडी कम्पनीका नाम भए। थायाङान विभिन्न दुङ आदि थायाङान विभिन्न 기업이 있는데 कम्पनीहरू भएकोले हो। खुजुङ तीमध्येका 현대 자동차는 हुन्डाई अटोकार चाहिँ 2023년 자동차 판매량에서 2023 वर्षको अटोकारको बिक्री मात्रामा 세계 विश्वको 사무일을 차지한 글로벌 기업입니다. तेस्रो स्थान ओगटेको विश्वको कम्पनी हो, विश्वव्यापी कम्पनी हो। अघि के भन्नु फेरि देशहरूमा त खास कोरिया पाँचौं स्थानमा पर्छ भनेर भन्नु होइन गाडी उत्पादन गर्ने, तर गाडी बिक्री गर्ने कम्पनीको तुलना गर्ने हो भने त कोरियाको होन्डाईले तेस्रो नम्बर लिन्छ विश्वमा भन्थ्यो। फेरि देशका हिसाबमा पाँचौं स्थानमा आउँछ, गाडी बेच्ने हिसाबमा तेस्रोमा आउँछ होन्डाई कम्पनी फेरि भन्यो यहाँ। बुझ्यो यहाँ केही छ नबुझेको? कोरियामा यी विभिन्न भन्नु चाहिँ विभिन्न कम्पनीहरू छन्, यी कम्पनीहरूले विश्वव्यापी बजारमा गाडी बेच्छन्। तिनमा पनि सबभन्दा टप कम्पनी विश्वको थर्ड नम्बरको कम्पनी भनेको के हो? होन्डाई हो।
ल भन्नुहोस् के भनेको? सन्दोजगिन भनेको अग्रणी, सफलताजनक भने पनि भयो। तेस्रो स्थानमा आयो भनेपछि अग्रणी भएन। अरू ल हेर्नुहोस्, यो के हो? यो कार होइन, कारको चित्र। ल 한국의 कोरियाको 자동차 अटोकार 기업들은 कम्पनीहरू चाहिँ 최근 हालसाल वर्तमानमा 전기차 इलेक्ट्रोनिक कार इभी ना अथवा 수소차 हाइड्रोलिक कार खाथोन जस्ता हाइड्रोजन युक्त कार जस्ता 친환경 प्राकृतिक वातावरणीय 자동차 분야의 कारका क्षेत्रको 기술 प्रविधिलाई सिपलाई खेबारे विकासमा मानव धेरै थुजारुल हागो इस्मिदा लगानी गरिरहेको छ। 친환경 वातावरणीय 자동차 बुन्याए कारका क्षेत्रको 기술 प्रविधि सिप 혁신을 नवीनतालाई फाताङरो माध्यमद्वारा 현대 자동차와 हुन्डाई अटोकार र किया 자동차는 किया अटोकार चाहिँ 2024 2024 वर्षको इल बुन्गिरुल पहिलो क्वार्टरलाई, यो बुङ्गी भनेको सेमेस्टर भनौँ, पहिलो 3 महिना जनवरी फेब्रुअरी मार्चलाई इल फुन्गी भनिन्छ। पहिलो क्वार्टर 12 महिनाको फुल भयो, 6 महिनाको हाफ भयो, 3 महिनाको क्वार्टर भयो। खिजुनुरो माध्यमद्वारा 전기차 판매 अटोकार बिक्री सिल्जगेस उपलब्धिमा सेगे विश्वको साविए ओरोगिदे सिमिदा चौथो नम्बरमा उक्लिएको पनि थियो, बढेको पनि थियो। तोहान अझहरू मिरे छादोङचा किसुरे भविष्यको अटोकारको प्रविधिको हेक्सिमिन लक्ष्य चाहिँ छायुल स्वयं स्वचालित कार खिसिरे प्रविधिको यङ्गुवा अनुसन्धान र खेबारेलो विकासमा पनि थुजारेल लगानीलाई आकिजी आनको जतन नगरिकन आनको इस्मिदा जतन गरेको छैन, बचाएको छैन, यसमा लगानी लगाउने होइन, यसमा गर्न पर्दैन भन्दै भनेको छैन, त्यसमा कन्जुस्याइ गरेको छैन, मजाले लगानी लगाइरहेको छ भन्ने अर्थ लाग्यो। यसले लगानीलाई बचाइरहेको छैनको मतलब लगानी भरपुर लगाइरहेको छ भन्ने अर्थ लाग्यो। अब यहाँ के भन्नु त भन्दा कोरियाका कम्पनीहरूमा चाहिँ अहिले इलेक्ट्रोनिक इभी कार अनि यो हाइड्रोजनयुक्त कारको भागमा पनि विकासमा लगानी गरिरहेको छ। अब त्यसमा प्रकृति मैत्री अटोकारहरूका क्षेत्रहरूमा प्रविधिलाई नवीनतम मापदण्ड अनुसार नयाँ कारहरू झिकिरहेको छ र 2024 को मापदण्डमा चाहिँ बेचाइको उपलब्धिमा चाहिँ चौथो नम्बरमा बढेको थियो। भविष्यमा पनि यस्ता प्रविधिजन्य स्वचालित कार, विदाउट ड्राइभर चल्ने कार अनि त्यसमा पनि अनुसन्धान र विकासमा लगानीमा कन्जुस्याइ गरेको छैन भन्ने अर्थ लाग्यो। केही छ यहाँ वर्ड मिनिङ? छिनवाङ्ग्याङ भनेको के अरे? प्रकृति मैत्री, प्रकृति मैत्री, वातावरण मैत्री भने पनि भयो, वातावरण मैत्री, वातावरणीय। अरू यक्सिन भनेको के अरे? नवीनतम न्यू टेक्नोलोजी। कुनै आउने के अरे? क्षेत्र, सिर्जक, उपलब्धि, यङ्ग्यु अनुसन्धान, फुजा लगानी। हेक्सिमिन, हेक्सिम भनेको खुसुरे हेक्सिमिल छेउलिङ्गे खुसुरे यङ्ग्यु लक्ष्य। ल अब गाडीको सन्दर्भमा भन्नुपर्दा कोरियामा यहाँ नेपालमा ठुल्ठुला मन्त्रीहरू चढ्ने गाडीहरू ती हाम्रा लागि कोरियामा ट्याक्सी हुन्। गाडी सस्तो छ, कोरियामै उत्पादन हुन्छ अनि गाडीलाई लिन सजिलो छ। स्यालेरी सिट लिएर गएपछि गाडी पाइयो, त्यसले इन्स्टलमेन्ट बनाइदिन्छ, किस्ता बनाइदिन्छ त्यही अनुसार, अनि गाडी लिएर आयो। हामी जस्ता यङहरू थियौँ, सबै थियौँ कोरियामा, लगभग अधिकांश थियौँ गाडी हुन्छन्। गाडी र अब लेटेस्ट भर्जन आइफोन अथवा स्यामसङ कुन हो टप, त्यो सामान्य कुरो हो कि कोरियाका लागि, बुझ्नुभयो? अब गाडी यहाँ नेपालमा लिन सक्ने अवस्था गाह्रो छ। लिन त लिएछन्, 200% ट्याक्स छ।
इन्डियामा 4 लाख पर्ने गाडी यहाँ लगभग 20 लाख पर्छ। ल यहाँ जाम, वागिनेर चेक गर्नुहोस्। छोरिप खोङ्गोवा फुफुमे म्यङचिरल फिटिङका औजार र पाट पूर्जाका नामलाई वारेमा समावेश गरेर थेवारल सित्ता संवाद गर्न सकिन्छ। खोङ्गो सायङफप थिए मुक्को थेदाबा सित्ता औजारको प्रयोग गर्ने तरिकाका बारेमा सोधेर जवाब दिन सकिन्छ। 지금 하고 있는 일을 표현할 수 있다, अहिले गरिरहनु भएको कामलाई अभिव्यक्त गर्न सक्नुहुन्छ, नुन्जुङ प्रयोग गर्न सक्नुहुन्छ। अनि यहाँ म्यङछिङ भनेको नाम। ल 다음 내용과 관계 있는 그림을 고르십시오। दिएको विवरणसँग सम्बन्धित कुरालाई छान्नुहोस्। ड्राइभर इम्मिदा ड्राइभर हो अथवा पेचकस हो, यो हो। 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित कुरा के हो? स्पेन पाना, खिगे मेसिन, पाना मेसिन हो? होइन। खोङ्गो औजार हो? हो। छाजे सामान हो? मेटेरियल्स होइन। फुफुम पाटपूर्जा हो? होइन, औजार हो। 다음 중 밑줄 친 부분에 맞는 문장을 고르십시오। दिएको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने वाक्यलाई छान्नुहोस्। फ्यान्सीरो, फ्यान्सी भनेको पिलासद्वारा छलसाल तारलाई छ्यायो, नापिन्छ, जोखिन्छ। निफरो, निफो भनेको चुच्चे पेन्चिस, काट्ने पेन्चिस, रोद्वारा छलसारुल तारलाई तुरयो, प्वाल पारिन्छ। स्फेनरो पानाद्वारा नथरोल नटलाई मुकयो, कसिन्छ। ड्राइभरो ड्राइभरद्वारा नासारेल पेचकिल्लालाई पेचलाई थोल्यायो, घुमाइन्छ। हो हो। यो किन मिलेन? मुक्ता अनि के हो? बाँध्नु, कस्नु, डोरी। छङ्सो सरसफाई, खोजाङ प्याकिङ, छमगम निरीक्षण, खुल्लिउ सर्ट आउट अलग अलग गराई।
오늘은 기계 आज चाहिँ मेसिन 점검을 하는 날입니다। निरीक्षण गर्ने दिन हो। 제대로 उचित तरिकाले 작동하지 작동하는지 अपरेट भए नभएको 확인해야 합니다। Check गर्नुपर्छ। नुन्जी भनेको भए नभएको, गरे नगरेको, देखे नदेखेको, खाए नखाएको, भेटे नभेटेको अर्थ लाउँछ त्यसरी। 작동하는지 अपरेट गरे नगरेको। ल मिगुक अमेरिका चाहिँ 2023년에 2023 वर्षमा 세계에서 विश्वभरमा 가장 सबभन्दा 많은 धेरै 자동차를 अटोकारलाई 생산했습니다 उत्पादन गरेको थियो। हो होइन, चौथो स्थानमा थियो हैन। 한국의 कोरियाको 자동차 기업들은 अटोकारका कम्पनीहरू चाहिँ 수소차 개발에, 수소차 भनेको हाइड्रोजनिक कारको विकासमा 투자를 하지 않습니다। लगानी गर्दैनन्, गर्छन्। 한국의 자동차 기업들은 कोरियाका अटोकार कम्पनीहरू चाहिँ 자율 주행 기술 स्वचालित प्रविधि 개발에 관심이 없습니다। विकासमा रुचि छैन। छ कि छैन? छ। विदाउट ड्राइभर चल्ने कार निकाल्दैछौँ, त्यसमा अनुसन्धान गर्दैछौँ भनिरहेको छ। 2023년 한국의 자동차 시장 점유율은 2023 वर्षको कोरियाको अटोकार बजारको तथ्याङ्क चाहिँ 세계에서 विश्वभरिमा 다섯 번째로 높습니다। पाँचौँ स्थानमा उच्च छ। छ 5 नम्बरमा उच्च छ, विश्वभरिमा पाँचौँ नम्बरमा आउँछ। 한국의 자동차 산업은 कोरियाका अटोकार उद्योग चाहिँ 한국 경제 कोरियाको अर्थतन्त्रलाई 성장을 이끄는 विकासमा तान्ने 중요한 산업 중 하나입니다। महत्त्वपूर्ण उद्योग मध्येको एउटा हो। 2023년 기준 2023 वर्षको मापदण्ड अनुसार 한국의 자동차 시장 कोरियाको अटोकारको बजार 점유율은 मात्रामा चाहिँ 일본, जापान, युरोप, 중국, चाइना, 미국, अमेरिका इय जोडी 세계 विश्वको 5위입니다। पाँचौँ स्थानमा छ। 한국의 자동차 회사들은 कोरियाका अटोकार कम्पनीहरू चाहिँ 미래 भविष्यको 자동차 기술인 अटोकारको प्रविधि र 전기차 इलेक्ट्रोनिक कार इभी 수소차와 हाइड्रोजनयुक्त कार र 같은 जस्ता 친환경 प्राकृतिकमय मैत्री 자동차 기술과 अटोकार प्रविधि र 자율 주행 स्वचालित कार 기술 प्रविधि 개발에 विकासमा 많은 투자를 하고 있습니다। धेरै लगानी लगाइरहेको छ। केही छ यहाँ? यो अलि इम्पोर्टेन्ट जस्तो लाग्यो, सबै समेटेर निकालिदियो। ल त्यसो भए एन्सर यही भयो आजलाई।